नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षले पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा आयोजित सो पक्षको बागमती प्रदेश स्तरीय भेलाले पार्टीको बृहत एकता, संगठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरिएको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न समेत सो समूहले पार्टी नेतृत्वको ध्यानाकर्षण गराएको छ भने प्रतिशोधको भावनाबाट प्रेरित देखिने निर्णयहरूले बृहत एकता, आपसी विश्वास र सहकार्यमा समस्या सिर्जना गर्न सक्ने भएकाले त्यस्ता प्रवृत्तिबाट बच्न समेत नेतृत्वको ध्यानाकर्षण गराइएको नेता महतले बताउनुभयो।
एक, वर्तमान सरकारका गतिविधिहरू निरङ्कुशतातर्फ उन्मुख लक्षणहरू देखिएको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुकुम्बासी तथा भूमिहीन नागरिकको उचित न्यायपूर्ण मानवीय दीर्घकालीन व्यवस्थापन नगरी डोजर चलाउने कार्य तत्काल रोक्न तथा उनीहरूको समस्या स्पष्ट नीति योजना र प्रभावकारी कार्यान्वयनका लागि कार्यान्वयनका आधारमा समाधान गर्न सरकार गम्भीर हुन जरुरी छ।
त्यसैगरी भेलाले पार्टीका भ्रातृ तथा शुभेच्छुक संस्थाहरूलाई तदर्थवादमा अल्झाउने र कार्यसमितिहरू विघटन गर्ने प्रवृत्ति अन्त्य गरी नियमित महाधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रियाबाट वैधानिक नेतृत्व चयन गर्न समेत माग गरेको छ। त्यस्तै निर्वाचनको पराजयको कारण निर्वाचनको मुखमा पार्टीको विशेष महाधिवेशन गरी विभाजित मनस्थिति सिर्जना हुनु प्रमुख कारण भएको समेत भेलाले निष्कर्ष निकालेको नेता महतले बताउनुभयो।
2, विदेशमा उपचाररत रहनुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय श्री शेरबहादुर देउपाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेका सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा नहुने निष्कर्ष पनि भेलाले निकालेको छ।
विभिन्न क्षेत्रका स्थापित व्यक्तित्व तथा पार्टीका स्थापित नेताहरूमाथि पर्याप्त कानुनी विधि पुरा नगरी प्रतिशोधपूर्ण गरिएको धरपकडप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
साथै भेलाले समूहगत परामर्श बिना प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले बृहत एकताको वातावरण बिगार्ने काम गरेकाले यस्तो गतिविधि तत्काल रोक्न समेत माग गरेको छ।
कानुन राज्यको मर्यादा एक, वर्तमान सरकारका गतिविधिहरू निरङ्कुशतातर्फ उन्मुख लक्षणहरू देखिएको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुकुम्बासी तथा भूमिहीन नागरिकको उचित न्यायपूर्ण मानवीय दीर्घकालीन व्यवस्थापन नगरी डोजर चलाउने कार्य तत्काल रोक्न तथा उनीहरूको समस्या स्पष्ट नीति योजना र प्रभावकारी कार्यान्वयनका लागि कार्यान्वयनका आधारमा समाधान गर्न सरकार गम्भीर हुन जरुरी छ। 2, विदेशमा उपचाररत रहनुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय श्री शेरबहादुर देउपाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। विभिन्न क्षेत्रका स्थापित व्यक्तित्व तथा पार्टीका स्थापित नेताहरूमाथि पर्याप्त कानुनी विधि पुरा नगरी प्रतिशोधपूर्ण गरिएको धरपकडप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कानुन राज्यको मर्यादा, पारदर्शिता र विधिको शासनलाई सुदृढ बनाइनुपर्छ भन्नेमा पनि हामी दृढ छौँ। 3, नेपाली काङ्ग्रेस पार्टीको बृहत एकता, सङ्गठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक छ। 4, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नु अनिवार्य छ। 5, राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरेको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराउँछ। पार्टीभित्रका कुनै पनि निर्णय संस्थागत प्रक्रिया, पारदर्शिता, राजनैतिक आवश्यकता र सामूहिक हितका आधारमा हुनुपर्नेमा जोड दिँदै प्रतिशोधको भावनाबाट प्रेरित देखिने निर्णयहरूले पार्टीको बृहत एकता, आपसी विश्वास र सहकार्यमा समस्या सिर्जना गर्न सक्ने भएकाले त्यस्ता प्रवृत्तिबाट बच्न हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। पार्टीका भातृ शुभेच्छुक संस्थाहरूलाई तदर्थवादमा अल्झाउने र कार्य समितिहरू विघटन गर्ने प्रवृत्ति अन्त्य गरी नियमित अधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रियाबाट वैधानिक नेतृत्व चयन गर्न तथा सङ्गठनात्मक जीवनलाई चलायमान, लोकतान्त्रिक र प्रभावकारी बनाउन आवश्यक छ। हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पराजयको सम्बन्धमा पूर्वाग्रह बिना निर्मम समीक्षा गर्नुपर्ने खाँचो छ। निर्वाचनको पराजयको कारणको निर्वाचनको मुखमा पार्टीको विशेष महाधिवेशन गरी विभाजित मनस्थिति सिर्जना हुनु प्रमुख कारण हो। तर यो यथार्थलाई नजरअन्दाज गरेर जिल्ला जिल्लामा मन नपरेका कार्यकर्ताले निर्वाचनमा असहयोग गरेको नाममा अनुशासनको कारबाही थालेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीको बृहत्तर एकता र हितको लागि अनुशासनको कारबाही तुरुन्त रोकिनु पर्दछ। 8, पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेको सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। 9, विधान संशोधनको पार्टीमा स्थापित पद्धति छ। मनोमानी ढङ्गले विधान संशोधन कदापि स्वीकार्य विषय हुन सक्दैन। पार्टीमा विभिन्न विचार समूह छन्। समूहगत परामर्श बिना प्रतिनिधित्वको नाउँमा परामर्श बिना प्रतिनिधित्वको नाउँमा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको बृहत एकताको वातावरण बिगार्ने काम गरेको छ। यस्ता गतिविधि तत्काल रोक्दै संवाद, सहमति र सहकार्यका आधारमा पार्टीको बृहत एकता कायम गर्नु आजको आवश्यकता रहेको हाम्रो ठहर छ।